एषः पिण्डो अमृत स्वरूप अक्षय तीर्थे होते सदा ल्याएर राखिदिनु बिचमा।
बिचमा?
बिचमा त्यो पहिला पिण्ड राखिदिनु अनि मोटक पनि त्यो हातमा भएको कुशसहित राखिदिनु।
कुश माथिबाट?
कुश चाहिँ माथिबाट राखिदिनु, पिण्डलाई पहिला राखिदिनु तपाईँ। त्यहाँ राखिदिनु। त्यहाँ माथि त्यो राखिदिनु। देह अदेह भारद्वाज गोत्र अस्मात् पितु भोजराज नाम ब्रह्माहं वसुस्वरूप अर्थकर्तव्य साम्बसराएको दृश्य श्राद्धे एष पिण्डो अमृत स्वरूप अक्षय तीर्थे सदा। दिनु त भाउजू त्यो पनि। त्यो पनि दिनु। ल्याएर राखिदिनु। फेरि दाइले अर्कोचोटि लिनु। अद्यः भारद्वाज गोत्र अस्मात् पितु भोजराज नाम ब्रह्माहं वसुस्वरूपस्य कर्तव्य साम्बसराएको दृष्ट श्राद्धे एष पिण्डो अमृत स्वरूप अक्षय तीर्थे सदा राखिदिनु। अर्को पनि नभन्दै त्यसरी नै राख्नु। त्यो सबै यसो कुशले त्यहाँको लामो लामो कुश दिनु त, त्यो कुशले यसरी पुसेर अनि थोरै बिकिर ल्याएर आडामा राखिदिने त्यो खुल्लालाई। यसले
त्यो कुशले
त्यो हातको झार्दा हुन्छ यसरी।
कहाँ राख्नु?
त्यो कुशले ल्याएर हातको यो छेउमा ल्याएर यिनै पिण्डको छेउमा ल्याएर झार्दिनु।
मैले?
ल्याउनु म गर्छु।
उहाँलाई। ए।
दाइले तीनचोटि छचोटि आचमन गर्नु। ओम हरि ओम हरि ओम हरि। आचमन भनेको चाहिँ
छचोटि?
छचोटि।
कहाँको पानी?
त्यो लोटाको।
लोटाको?
कि अर्को थियो नि हामी अघि त्यो हो, त्यो पानीले गर्नु।
छ।
म दिन्छु।
हातमा राखेर यसो गर्ने भन्नु।
हातमा राख्दै छचोटि गर्नु।
छचोटि।
केशवाय नमः, माधवाय नमः, नारायणाय नमः भन्नु। फेरि तीनचोटि केशवाय नमः, माधवाय नमः, नारायणाय नमः भनेर।
अब हात धुने।
हात धुने। ॐ अपां मध्यस्थिता देवा सर्वमस्य प्रतिष्ठितं ब्रह्माणस्य तदेवाकाशीवो आपभवतु मे। वशी लक्ष्मी वसति पुष्टेषु लक्ष्मी वसति पुष्करे लक्ष्मी वसति गोष्ठेषु सौवनस्यां ददातु मे।
किन आएको? किन आएको?
अक्षतां चाक्षु मे पुण्यं शान्तिं पुष्टिस्तदिस्ततः यक्षरस्तकरुल्लोके तदयस्तु सदा मम। अगाडिपट्टि नै राखिदिनु धुपलाई। शिव आपह थोरै जल चढाइदिनु, फुल चढाइदिनु, थोरै चामल चढाइदिनु।
अनि
यसमा फुल राखेर यसरी करौँ पात्रोको जलले आफूलाई सेचन गर्नु। ओम आस्मात् यसरी आँखोतिर छर्दिनु।
केमा जल राखेर?
अस्मात् कुले दीर्घमस्तु, शान्तिरस्तु, पुष्टिरस्तु, बुद्धिरस्तु, यक्षरस्तु, यत् पापं तत् क्रियारमस्तु। भुइँतिर पनि छर्दिनु। ओम द्विपदे चतुष्पदेभ्यः शान्तिर्भवतु। ल, अब पिण्ड निर्माण गरिसकेँ मैले। पिण्ड लैजाउँ भनेर हजुरले मलाई सोध्नु पर्यो, मैले हुन्छ लैजानु भनेर भन्नु पर्यो। पिण्ड मैले पिण्ड बन्यो भनेर सोध्नु पर्यो, हजुरले हजुर बन्यो भन्ने, अनि पिण्ड लैजाऊँ भनेर हजुरले सोध्ने, मैले लैजानुहोस् भन्नु पर्यो। पिण्ड बन्यो अब हजुरले पिण्ड लैजाऊँ भनेर सोध्नु, मैले लैजानुहोस् भन्छु।
बन्यो। पिण्ड लैजाऊँ।
लैजानुहोस् भने थोरै उठाएर चाहिँ अर्को केसैमा राखिदिनु पर्यो।
उठाएर एउटा ट्रे जस्तोमा।
ट्रे जस्तोमा।
त्यसमा राख्दा हुन्छ, त्यसमा अलिकमा के हुँदैन त्यसमा?
त्यसमा अट्दैन। तिनटै एकै ठाउँमा राख्नु पऱ्यो गुरुजी।
तिनटै एकै ठाउँमा राखेर।
त्यो अहिलेको त्यो पहेँलो
अट्छ यसमा। यसमा अट्छ।
हुन त
त्यो मुछेको नराखौँ।
राखिदिनु त्यसैमा।
यसैमा?
त्यसमा राखिदिनु।
एक एकवटा गुन्टा।
त्यसैबाट दिँदा हुन्छ।
तिनटैलाई दिनु गुरुजी।
हजुर। ॐ ऊर्जवहन्त्यमृतं घृतं पयः कीलाकां परिरासुतं स्वधाय पितरं मे प्रीतिन्नः। भयो ल, हजुरले यो अघि बनाएको ठाउँमा तिनलाई चाहिँ यसो उठेर 7 कदम चलेर चाहिँ यसो परपट्टि राख्नु, अहिले पछि लैजाँदा हुन्छ। चढाइदिनु। ओम पञ्चरण्यः शङ्खाय नमः।
मैले पनि
ओम सुदर्शन चक्राय नमः। ओम गयायां पितृरूपेण स्वमेव जनार्दनः तदष्टुं पितर पुण्डरीकाक्ष मुच्यते मरसो यदि। ओम अच्युताय नमः। ओम अच्युताय नमः। ओम अच्युताय नमः। तिनचोटि उ गर्नु। अब हातमा तिल लिनु र पूजा गर्नु, सबै ऋतुहरूको पूजा गर्नु। वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। प्रसादज्ञ शरदज्ञं ऋतवे च नमो नमः। हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सराभ्यश्च देवसेभ्यो नमो नमः। ओम वसन्ताय नमः। चढाउँदै जानु। ओम वसन्ताय नमः। ओम ग्रीष्माय नमः। वर्षाय नमः। ओम शरद ऋतवे नमः। ओम हेमन्ताय नमः। ओम शिशिराय नमः। ल भाइ, अब एउटा प्लेटमा चाहिँ पहिला एउटा प्लेटमा दुई तिनवटा पैसा राखेर पूजा गर्नु। अनि अर्को तिनवटामा पनि अर्को एउटामा चाहिँ एउटा मात्रै पैसा, एउटा दुईवटा पैसा राखेर पूजा गर्दा हुन्छ।
के भयो?
यो कुशको टुक्रा लिएर सँगै छुन पर्यो।
कुशको टुक्रा
जलसहित लिएर। अद्यतादि भारद्वाज गोत्रस्य अस्मात् पितुः भोजराजनामस्य ब्रह्मणः वसुस्वरूपस्य अर्धकर्तव्य साम्बसरायको दृष्ट श्राद्धे पिण्डदान प्रतिष्ठाय सिद्धार्थं दक्षिणां रजतं चन्द्रदैवतां ताम्बूलोत्कल्पितां प्रचलित द्रव्यं वनस्पति देवतां यथा नाम गोत्राय कुशस्वरूपिणी ब्राह्मणाय दक्षिणा तेन तुभ्यमहं सम्प्रददेत्। त्यो तिनवटा भएको ल्याएर चाहिँ एउटा दुईवटा तिनवटा एक एकवटा कुश के अरे कुशको रूपका ब्राह्मणलाई एक एकवटा चढाइदिनु। त्यहाँ एउटा राखिदिनु, दुईवटामा एक एकवटा राखिदिनु। ल अब अर्कोमा छुनु त। ओम पूर्व संकल्प सिद्धिरस्तु अद्येह भारद्वाज गोत्रस्य अस्मात् पितुः भोजराजनामस्य ब्रह्मणः वसुस्वरूपस्य अर्धकर्ते तद् साम्बसरायको दृष्टश्राद्धे न्यूनीतिका पूर्व परिपूर्णार्थः यथा यथम् अन्नपानादिकं यथा द्रव्यं च यथा यथा नाम दैवतां नाना नाम गोत्राभ्यो नाना नाम श्रवणे ब्राह्मणाभ्यो एवं कन्याकुमारीभ्यश्च यथा भागं विभाज्य यथा काले धातुमा सृजेत। छोडिदिनु कुशको टुक्रा त्यसैमा राखेर। फुल अक्षता लिएर नमस्कार गर्नु। ओम त्यसमा थोरै अक्षता राखिदिनु न, त्यसमा चन्दन अक्षता राखिदिनु।
भगोलो गरौँ।
यसो
अनि अब
तिनलाई चाहिँ यसो छुट्याएर उतैपट्टि राख्दा हुन्छ। त्यो कन्या आएपछि कन्यालाई दिने हो त्यो।
ए।
ओम आमा बाजस्य ओम बाजे बाजे व्रतविनो धेनुषि विप्रामृतारितज्ञा अस्य मदा पिबता पावितेन तृतीयै प्रीतिस्खदनानौ प्रीतिखदनानौ देवताभ्यो पृथिव्यश्च महायोगिवेव च नमो सोहायै शोधायै नित्यमेव नमो नमः। अगाडि चढाइदिनु फुल अक्षता ल्याएर दियोलाई चाहिँ बाहिर निकालिदिनु। ओम दियोलाई चाहिँ बाहिर निकालिदिनु टपरीबाट। यसो छेके जस्तो गर्नु पर्यो यसरी। ओम प्रमादात कृतं कर्म त्वदायस्तु एव च सदा देव तदिष्टो सम्पूर्णः यतता श्रुति।
आयु प्रजां धनं विद्या स्वर्गमोक्ष सुखानि च प्रयच्छन्तु तथा राजं पितरस्तर्पिता। बाती निकालेर उतापट्टि हालिदिनु।
कुन त्यो बलिरहेको बत्ती?
बलेको
बलिरहेको बत्तीलाई
यहाँ चक्कु
यसरी निकालेर
यो चक्कुले
बलिराखेको दियो त किन कसरी निभाउनु, निभाउनु आफैले निभाउनु हुँदैन, त्यही
सर्लकै
ए
भएर अब फुल अक्षता लिएर नमस्कार गर्नु
मैले पनि
सब दुवैजनाले।
यो कता चामल चाहिँ सिधै त कचरामा
यस्य स्मृत्वा च नमुक्ता तथो श्राद्धं श्रिता
के चामल के छ
होइन, त्यही छ अलिकति अक्षता यहीँ होस्।
यशुः।
सिधै अनि मैले त्यहाँ राखेको थिएँ, सिधै
अक्षता
ॐ यस्य स्मृता नमुक्त्वा तथो श्राद्ध कृता यशुः तीर्थं सबूतं यथा त्यो सद्दो वन्दे तमुष्वतम्। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ चतुर्भिर्ष चतुर्भिश्च द्रावेचां पञ्चवीरेव च युदेता प्रान्दायेशः मे विष्णु प्रतिदादतु। अज्ञानान्तिविरान्दास्य यदुष्यतामनाकरः तद यक्षु तदो देवः प्रसिद्धः परमेश्वरः सकलकर्म दिव्यपृथिभ्यो नमः। ॐ शतमिन्नु शरदो वन्ति देवा जत्रानसक्रावरसन्तनूनाम पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारे ऋगतायुरन्तहो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वेदेवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वम्। ॐ पृथिव्यः स्वदायिभ्यो स्वदाय नमः। पृथिमहेभ्यः स्वदायिभ्यो स्वदा नमः। प्रपितामहेभ्यः स्वदायिभ्यो स्वदा नमः। अक्षन्न पिबदन्तम पितरो मृता अपितरः पितरः सुन्दवामः पुनन्तु मा पितरः सौम्यासः पुनन्तु मा प्रपिता पितामह पुनन्तु प्रपितामह पवित्रेण शतायुधा पुनन्तु मा पितामह पुनन्तु प्रपितामह पवित्रेण शतायुखा विश्वमायुरै विष्णवै। चढाइदिनु अगाडिपट्टि फुल अक्षता। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितं मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। मन्त्रार्था सफला सन्तो पूर्ण सन्तु मनोरथ शत्रुणा विनाशस्तु मित्राणां विजयस्तवः। तल भुइँमै राखिदिनु सबैलाई। एकचोटि यसो शिरले चाहिँ भुइँलाई छोएर जिउ गर्नु।
भुइँमा
ल भयो, अब मलाई नमो ब्रह्मण्यदेवाय गोब्रह्मण्यहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
गुरुजी तपाईँले दिएन, तपाईँले दिएन त्यो खाम खाम दिएन।
मैले लगाइदिनु। कुन हातले लगाइदिनु?
जुन भए पनि
न तिमी पनि आऊ ल, तिमी पनि आऊ ल,
बुढी
भगवान्लाई चाहिँ यो औँलाले, पितृलाई यो औँलाले रे, अनि पाहुनालाई बाहुनलाई त्यसरी।
हजुर बाहिर ऊ पाहुनालाई।
जाऊ तिमी, अब तिमी पनि टिका लान्छ है।
नमो गोब्रह्मण्यहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
जाऊ जाऊ म भन्छ जाऊ। अब आयो पनि
आइगयो।
आयो।
फुर्सद भयो हजुरलाई?
नमस्ते गरिदियो, जिता गरिदियो गुरुजीलाई, जिता जिता गरिदियो,
यहाँ नमस्ते गर्दा कति ज्ञान हुँदै बसी त ल, बसी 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 बसी, यता परेर बस त ल। यहाँ नमस्ते गर्दै जिता गर्दै हस्।
सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितं मनुष्यो मत्प्रसादेन भविष्यति न संशय।
माथि हेर, माथि हेर,
जिता गरिदियो।
जिता नमस्ते, ल जिता गर्दै जिता गर्दै जिता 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 नमस्ते, यसो यसो माथि माथि यसरी हो नमस्ते गर्नुहोस् हस्।
भाइले लिनु त पञ्चामृत थोरै।
हजुर
के पायो छोरीले? बनाना पायो।
कारणं सर्वबाधा विनाशनं विष्णुपत्नीदकं न विद्यते।
ए, तिमी न। तिमी नआऊ बाबु।
मान्छे।
उठ उठ जाऊ, उठ उठ जाऊ, त्यो घोप्टिन्छ।
ए हस् हस्, ल म राखिदिन्छु, ल ल हस्। ल बनाना अहिले एकछिनमा राखिदिनु। ए फुटाइदिनु अरे बनाना।